यदि पुस 26 गते नै महाधिवेशन गर्ने नियत हुन्थ्यो भने यो कार्य समितिको म्याद माघ मसान्तसम्म चाहिँ लानुपर्ने कारण के थियो त? त्यो हिसाबले हेर्दाखेरि पनि नेतृत्व तपाईँको चाहिँ महाधिवेशन गर्ने नियतमा छैन भन्ने लाग्दैन?
होइन, अब हाम्रो हरेक साल अघिल्लो अधिवेशनहरूमा म्याद सकिएपछि हरेक तहको पदावधि एक वर्ष थपिने चलन, एक वर्ष अनिवार्य थपिने त्यो नजिकै बन्यो होइन।
त्यो यहाँहरू त त्यो सुविधा उपयोग गर्नुभयो,
त्यो हिजो गिरिजाबाबुले पनि गर्नुभयो, सुशील दाइले पनि गर्नुभयो, अघिल्लोचोटि शेरबहादुर दाइले पनि गर्नुभयो। अहिले पनि यो अहिलेको जेनजी आन्दोलन नभए भए त्यो स्वतःस्फूर्त रूपमा त्यो सुविधा भन्दा पनि त्यो एक वर्ष
सुविधा विधानले दिएको सुविधा न हो त्यो त, एक वर्षसम्म म्याद थप्न पाउने
थपियो। त्यो विधानले दिए कुन अवस्थाको सुविधा हो भने देशमा भयावह अवस्था, सङ्कटकालीन अवस्था, ठुला ठुला भूकम्प गयो अथवा विशेष परिस्थिति जुन बेलामा पार्टीले अधिवेशन गर्न सक्ने अवस्था देखिएन, त्यो नदेखि अधिवेशनै गर्न नसकिने भएपछि त विकल्प त विधानमा काहीँ न काहीँ ठाउँ राख्नु पर्यो।
विशेष परिस्थिति।
त्यो ठाउँ त्यो विधानले त्यो पोइन्ट राख्यो
यहाँकै संवाद सुन्दाखेरि मलाई के लाग्यो भने तपाईँहरूको डर चाहिँ कङ्ग्रेसले महाधिवेशन गरेर नयाँ हुने भन्दा पनि यही संस्थापनले टिकट बाँडेर आफ्ना मान्छेहरूलाई मात्रै टिकट देला, हामी चाहिँ पाका परौँला भन्ने भय अलि बढी देखियो।
होइन। टिकट दिँदाखेरि हाम्रो मान्छे भन्दा पनि राम्रो मान्छेलाई दिउँ, जसले निर्वाचनको मैदानमा जाँदा निर्वाचन परिणाम हासिल गर्न सकोस् होइन।
त्यसको मापदण्ड चाहिँ फेरि आफ्नै व्याख्या हुन्छन्। तपाईँहरूले राम्रो भनेको उनीहरूलाई नराम्रो हुन सक्ला, उनीहरूलाई राम्रो भएको तपाईँहरूलाई राम्रो हुँदैन।
होइन, जाउँ न त, कतिपयलाई चुनाव जितोस् कि नजितोस् कुनै पनि हालतमा आफ्नो मान्छेको नाउँमा टिकट चाहिँ दिइहाल्नु पर्ने
त्यही त, यही प्रश्न जस्तो कतिपय कङ्ग्रेसकै नेताहरूले चाहिँ म यसपटकको चुनावमा भाग लिँदिनँ, म उम्मेदवार घोषणा गर्दिनँ, नयाँलाई चाहिँ मौका दिन्छु भनेर तपाईँकै पार्टीका केही नेताहरूले घोषणा गरेका पनि हामीले सुन्यौँ। र सँगसँगै फेरि सभापति शेरबहादुर देउवाले डडेलधुराबाट त मै हो लड्ने, किनकि म के भएको छ र मलाई त, मैले त जेनजीको आन्दोलनलाई समर्थनै गरेको छु, त्यो आन्दोलनलाई मैले मानेकै छु, स्वीकारेर हिँडेको छु, म यो उम्मेदवार भनेको पनि सुनिन्छ।
होइन। अब उहाँ पार्टीको सभापति पनि हो होइन, त्यहाँ डडेलधुरामा चुनाव लडेदेखि 2048 सालदेखि निरन्तर रूपले जितेकै आउनु भएको छ।
जितेकै छ,
अब 48 सालदेखि 82 साल लगभग 34 वर्ष एउटा निर्वाचन क्षेत्रमा एकजना मान्छेले निर्वाचन लडिरहने भने पनि कति ठिक कति बेठिक।
82
तर उहाँले लड्छु भनेपछि उहाँलाई त लड्न पाउँदैनस् भन्ने अधिकार त न नेपालको संविधानले छ, न पार्टीभित्र कुनै विधानमा छ।
विधानमा छ।